महिलाहरू घरभित्र र चाहिँ वरिपरि नातागोता इष्टमित्र र आफ्नै साथी भनिएका चाहिँ साथीका आफ्नै श्रीमानको साथीबाट महिलाहरूले बलात्कृत भएपछि श्रीमानको अगाडि राख्न सक्दैनन् अनि राख्ने वातावरण बन्दै गएको थियो।
बलात्कारीले चाहिँ सजा नदिएको हुन्थ्यो भने त्यहाँनिर चाहिँ प्रश्न उठाउने ठाउँ रहन्थ्यो।
तर कसरी भयो त त्यो? 67 गाउँमा त्यो गाउँबाटै निकालिएको जोडीको केही भूमिका हुन्थ्यो। युवती बलात्कार पछाडि उसलाई समाजमा स्वीकारै गरेन, कस्तो खालको पीडा।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई?
महिला आमा बनाउन जाँदाखेरि कस्तो पीडा हुन्छ, त्यसले समाज कसरी बिग्रिन्छ, घर परिवार।
कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
नम्रता श्रेष्ठ कपाल चाहिँ नक्कली रहेछ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो एकदम। कस्तो लाग्यो?
फाइदा भएर पछि केही समस्या
कस्तो लाग्यो हजुरलाई मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? के मन पर्यो हजुरलाई? के मन पर्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम दामी छ।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ फिल्म है, धेरै राम्रो छ।
राम्रो लाग्यो? कस्तो लाग्यो? फेरि आउनु भयो? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई?
हजुरहरूलाई कस्तो लाग्यो भन्न आउनु भएको हो? के राम्रो लाग्यो?
राम्रो छ। कस्तो लाग्यो भने तपाईँ
तपाईँले गीत गाउन आउँछ फिल्मको? ल जानुहोस्।
कस्तो लाग्यो हजुरलाई?
के चाहिँ राम्रो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
राम्रै।
के चाहिँ मन पर्यो? के मन छोड्यो?
महिला आमा बनाउन जाँदाखेरि कस्तो पीडा हुन्छ, त्यसले समाज कसरी बिग्रिन्छ, घर परिवार त्यो देखाएको छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
हेर्नुभयो सुरुमा कस्तो लाग्यो?
सुरुमा त्यसको स्टार्टिङ अलिक म अलिक ढिलो आएर हेर्न पाएन। लास्टमा गएर सामाजिक सांस्कृतिक रूपान्तरको निम्ति यो प्रसाद फिल्मले महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई लाग्छ।
जस्तो फिल्मभित्र चाहिँ पछिल्लो समय चाहिँ दलितलाई प्रस्तुत जुन रूपमा गरियो त्यसमा चाहिँ एकदम धेरै विवाद आइरहेको छ, कसरी लिनुभयो? दलितहरूलाई होच्याएर देखाइएको छ भन्ने कुन रूपमा?
यहाँ समाजको यथार्थ त त्यही हो, के भने एउटा उच्च जातीय अहङ्कारवाद त्यहाँ प्रदर्शन भएको छ, तर अन्तमा गएर सत्याको विजय नै हुन्छ भन्ने चाहिँ अलिकति सङ्केत चाहिँ त्यहाँ छ।
यो फिल्मले जस्तो फिल्म हेरिसके पछाडि अथवा यो फिल्ममा जुन विषयवस्तु उठाएको छ, दलित समुदायले चित्त दुखाउनु पर्ने विषयवस्तु छ कि छैन?
म दलित समुदायलाई त्यति साह्रै चित्त दुखाउने त मैले देखेको छैन। अब उच्च जातीय अहङ्कारवादी जुन संस्कार हो त्यो अहिले पनि समाजमा जीवित छ भन्ने कुरो चाहिँ सङ्केत गर्छ।
अनि जस्तो अर्को कुरा पनि छ, दलित सँगसँगै विवाद आएको चाहिँ बलात्कारपछि बलात्कारले सजाय दिएन र बलात्कार पछाडि गर्भ बसेकोलाई सहज रूपमा स्वीकार गरियो।
त्यो पनि अहिलेको जुन केसमा हामी देशमा पनि रेप केसमै बढी फोकस भइरहेछ, बलात्कारलाई सजाय भएन भनेर। फिल्ममा पनि त्यो सहज सजाय दिएन, उहाँलाई सहज मृत्यु दियो, कानुनी सजाय भएन भनेर विरोध भइरहेछ। त्यो आवश्यक थियो कि थिएन?
त्यो आवश्यक चाहिँ थियो, तर त्यो चाहिँ अदालतमा त्यो मुद्दा नै गएन। त्यो अदालतमा मुद्दा गएको हुन्थ्यो र त्यसलाई चाहिँ बलात्कारी चाहिँ सजा नदिएको हुन्थ्यो भने त्यहाँनिर चाहिँ प्रश्न उठाउने ठाउँ रहन्थ्यो। र त्यो अदालतमा मुद्दा लैजानुभन्दा पहिले उसको एक्सिडेन्ट भएर डेथ हुन्छ, त्यहाँ सकिन्छ।
Thank you so much sir, thank you. यहाँले कसरी लिनुभयो चलचित्रलाई?
अब यो नेपाली समाजमा देखिएका दुई तिनवटा चिजहरू, एउटा दलित समुदायले भोग्न परेका समस्या, हरेक समय पल पलमा दलित समुदायले कति अपमान बेहोर्नुपर्छ भन्ने कुराको राम्रोसँग उदाङ्गो गरेको छ एउटा विषय। दोस्रो विषय भनेको महिलाहरूलाई आफन्तबाट वरिपरिबाट नै कति दर्दनाक खालको स्थिति पैदा हुन्छ र महिलामाथि हेर्ने दृष्टिकोण नेपाली समाजमा के छ भन्ने कुरा राम्रोसँग प्रतिनिधित्व गरेको छ र यसले हरेकमा शङ्का पनि गर्ने र विश्वास पनि गर्ने स्थिति पैदा गरेको छ। महिलाहरूलाई राम्रो सचेतना राम्रो पक्ष दिएको छ भन्ने लाग्छ मलाई।
जस्तो दलितलाई उच्च जातले जहाँ पनि हेपिन्छ, चलचित्रमा पनि त्यही हिसाबले देखाउन खोजियो। एउटा उच्च जातिको रेपपछिको प्रियालाई तल्लो जातको एउटा श्रीमानले चाहिँ स्वीकार्नु पर्ने, त्यो बच्चा मेरै हो भनेर स्वीकारेर देखाउनु पर्ने भयो। त्यो देखाइयो समाजको घटना, तर त्यसपछिको न्याय के हो देखाइएन भनेर विरोध भइरहेछ।
अब दुईवटा कुरा हुन्छ यसमा। यो त पात्रको हिसाबले दलित समुदाय र अन्त गैर दलितको बिचको अन्तर्जातीय विवाह र गाउँबाट निकाला गरिएर गाउँ बसेको स्थिति छ। यसले दुई तिनवटा चिज देखाउँछ। एउटा कुरा गरिबहरूमाथि कसरी चौतर्फी घेराबन्दी हुन्छ र समाजले र यो पुँजीवादी समाजले कसरी घेराबन्दी गरिराखेको छ, त्यसलाई तोड्न कति प्रयत्न गर्नुपर्छ भन्ने कुरा राम्रोसँग उजागर गरेको छ, पहिलो कुरा। दोस्रो कुरा दुईवटा पाटो छ महिलाहरूको। एउटा महिलाहरू घरभित्र र चाहिँ वरिपरि नातागोता इष्टमित्र र आफ्नै साथी भनिएका चाहिँ साथीका आफ्नै श्रीमानको साथीबाट कसरी चाहिँ बलात्कृत हुँदो रहेछन् भन्ने कुरा राम्रो उदाङ्गो पारिएको छ। र अर्को तेस्रो कुरा भनेको महिलाहरूले बलात्कृत भएपछि श्रीमानको अगाडि राख्न सक्दैनन्, उनी राख्ने वातावरण बन्दै गएको थियो, तर जब एउटा विद्यार्थी साहब बाहिर भएको श्रीमानसँग वार्तालापले ठ्याप्पै रोकियो, उनले पछि भनिन् पनि। यसले के देखाउँछ भने महिलाहरूले अन्याय कसरी भित्रभित्र पिल्सिएर कसरी सहनु पर्दो रहेछ भन्ने कुरा। र तेस्रो कुरा भनेको फेरि स्वीकार गरियो नि, त्यो भनेको के देखाउँछ भन्दाखेरि सामन्तवादी सोच चिन्तनले पुरुषमा जबरजस्त हुन्छ, तर त्यसलाई फेरि कन्भिन्स गर्दै छलफल गर्दै समाज देख्दै समाज सबै कुरा गरिसकेपछि कुन समाज भनेर जो प्रश्न गरिरहेको छ श्रीमतीले, यो सबै चिजले गर्दाखेरि फेरि पोजिटिभ पाटो के छ भने श्रीमानले स्वीकार गरेको छ नि त। त्यस तिनवटा पाटो देखाउँछ। र अर्को अपराधको पाटो जो छ, अपराधीले जसरी अपराध गर्दै गएको छ, उसले श्रीमती घर आउँदा आउँदै अर्को केटी राखेको छ, दुनियाँ दुनियाँ जो हुँदै गएको बलात्कार केस भएको छ, सबैले के देखाउँछ भने लास्टमा त बहिष्कृत गर्यो नि त परिवारले पनि, यो देखाउँछ। र अन्तिम कुरा भनेको अब न्यायालयमा जाने कुरा भएन, त्यो पीडित पक्षले नै सचेततापूर्वक गयो भने हुँदो रहेछ। यदि भएन भने त बाहिर घटनै नआउने भयो नि त, घटना बाहिर आएन, यो गुपचुप भयो र भयो। यसमा दुईवटा कुरा छ, एउटा गुपचुप गर्नु हुँदैन भन्ने पनि देखाउनु पर्थ्यो अलिकति, त्यो देखिएर त्यो यसको नेगेटिभ पाटो जस्तो लाग्छ। पोजिटिभ पाटो चाहिँ पुरुषले महिलामाथि भएको उत्पीडनलाई फेरि नयाँ ढङ्गबाट रूपान्तर प्रक्रियाद्वारा स्वीकार गर नि त, यो दोस्रो महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई।
जस्तो दलित र बलात्कारको केसलाई लिएर कथा उठाइयो, न्याय दिएन भनेर विरोध भइरहेछ, त्यो आवश्यक छ कि छैन?
होइन, यो स्वाभाविक हो। स्वाभाविक रूपमा एउटा फिल्ममा सबै कुरो त आउँदैन। हेर्नुहोस्, मूल कुरा के हो भने फिल्म बनाउनेको सोच चिन्तनमा भर पर्छ र लेखन कसले लेख्यो भन्ने कुरा हुन्छ। यसले के छ भने अहिले समाजमा जो बलात्कारको जो केस उठिरहेको छ, जसरी बाहिर उठिरहेको छ, यसले के देखाउँछ भन्दाखेरि स्वाभाविक रूपमा दुईवटा पक्ष हुन्छ यसमा। एउटा पीडित, मैले पनि भने पीडित पक्षले एउटा चाहिँ बाहिर ल्याउन सक्नु पऱ्यो, आँट्न पऱ्यो, जे जे भयो भयो हुनुपर्ने पऱ्यो। आमाको कस्तो राम्रो देखियो भने म यो भ्रूण फाल्दिनँ, यो महिलाहरूमाथिको अंश र वंशको जो अहिले महिला आन्दोलन उठिरहेको छ, यो पोजिटिभ पाटो हो जस्तो लाग्छ। र फेरि दोस्रो पाटो भनेको चाहिँ न्यायालयमा पुलिसमा जाने वातावरणै बनेन, अनि उसले धम्काइराखेको छ। यो यसले के यो समाजको छर्लङ्ग प्रतिबिम्ब र महिला अन्तिमसँग कस्तो लाग्यो भने फिल्म हेर्दै जाँदा यो सफल फिल्म जस्तो लाग्छ। यसले दुनियाँ माया प्रेमको पनि गहिरो कुरा अनुभूति गराएको छ। यसले माया प्रेममा जातपातको कुरा हुँदैन, दलित र उसको कुरो हुँदैन भनेको राम्रो पोजिटिभ पाटो देखायो। र यसले दोस्रो पाटो भनेको फेरि के देखायो त भन्दाखेरि अन्तिममा गएर चाहिँ यसले चाहिँ न्याय दिएन भन्ने पाटो पनि भयो, तर यो फिल्ममा अपुग पाटो जस्तो लाग्छ मलाई।
Thank you so much sir, thank you.
हस्, धन्यवाद।
फिल्मलाई समग्रतामा एकदम राम्रो लाग्यो मलाई। अब यो नेपाली फिल्महरू खास त धेरै राम्रो बन्दैनन् भन्ने सन्दर्भमा यो कथावस्तुदेखि लिएर अभिनय सबै चाहिँ एकदम सरल बगेको लाग्यो, समग्रमा एकदम राम्रो लाग्यो। जहाँसम्म लाग्छ यसले उठाएको सामाजिक विषय चाहिँ केही कुराहरू अगाडि सर्नको प्रयास भयो। दुई तिनवटा विषयहरू चाहिँ महत्त्वपूर्ण छन्।
जस्तै एउटा सन्देशका हिसाबले जाति विभेद छुवाछुत अहिलेको समयमा उपयुक्त छैन भन्ने एउटा सन्देश चाहिँ जुन एउटा प्रेम कथा तयार गरियो त्यो आफैमा राम्रो थियो। अनि सँगै बिचमा अरू सबै दृश्यहरू त्यो उपयुक्त नै छन् होइन। अनि अघि थोरै आयो तर अझ अलि हाइलाइट गर्नुपर्ने, अहिलेको सन्दर्भमा अलि हाइलाइट गर्नुपर्ने विषय चाहिँ बलात्कार, एकजना महिला अथवा एकजना युवती बलात्कार पछाडि उसलाई समाजमा स्वीकारै गरिँदैन होइन, कस्तो खालको पीडा भोग्नुपर्ने अवस्था छ। तर त्यो अवस्था नभइकन एकजना पुरुषले चाहिँ सहज हिसाबले बलात्कार पछाडि पनि त्यो स्वीकार्ने कुरा चाहिँ एउटा राम्रो सन्देश हो भन्ने लाग्छ मलाई। अब दुई तिनवटा मैले अलिकति अलि राम्रो, जस्तै अब केही शब्दहरूलाई अझै अहिलेको सन्दर्भमा नयाँ पुस्ताले कसरी त्यसलाई हेर्छ भन्ने हिसाबले केही शब्दहरूलाई हामीले अलि राम्रो गर्न सक्छौँ। यसले गलत म्यासेज चाहिँ बोकेको छैन, तर नयाँ पुस्ताले चाहिँ त्यही ढङ्गको बुझ्छ, एउटा हामीले त्यो गर्न सक्थ्यौँ। अनि अर्को कुरा विषय एउटा मुख्य थिम नै जाति विभेद छुवाछुत अथवा जातिवादी समाजलाई केन्द्रित गरिएको फिल्ममा अलिकति त्यसको थोरै प्रतिरोध जस्तो कुराहरू अलिक बढी लास्टमा आइदिएको भए त्यो अझ प्रभावकारी हुन्थ्यो। जस्तै लास्टमा चाहिँ छुवाछुत मुक्त गाउँ भनेर हामीले देखायौँ होइन, त्यसले एउटा सन्देश दिन जस्तो त खोजियो, तर कसरी भयो त्यो छुवाछुत मुक्त गाउँमा त्यो गाउँबाटै निकालिएको जोडीको केही भूमिका हुन्थ्यो कि, यसलाई पनि अलिकति जोड्न सकेको भए अझै राम्रो हुन्थ्यो।
जस्तो विशेष गरी चलचित्र प्रसाद हेरिसके पछाडि चाहिँ दलित अगुवाहरूले चाहिँ यो फिल्मले चाहिँ दलित समुदायप्रति अलिकति अपमान गर्यो, दलितहरूको धज्जी उडायो भन्ने खालको टिक्का टिप्पणी सामाजिक सञ्जालमा गरिरहनु भएको छ। तपाईँले फिल्म हेरिसक्नुभयो, त्यो आरोप छ कि छैन?
त्यस्तो लाग्दैन, धज्जी उडाएको छैन होइन। जस्तै नयाँ पुस्ताले अलिकति केही शब्दहरू होइन, जस्तै हिजोकै दिनमा कतिपय उखान टुक्का आदि इत्यादि थिए, त्यसमा हिजोको सन्दर्भमा त्यसलाई ठिकै मानिन्थ्यो होइन, तर अहिले नयाँ पुस्ताले त्यसलाई मान्दैन नि। त्यो हिसाबले केही साथीहरूले त्यो भन्नुभयो होला, तर सारमा दलित समुदायलाई अलि धज्जी उडाउने अझ अपमानित गर्ने जस्तो चाहिँ मलाई लाग्दैन। यसको मूल थिम नै जाति विभेद र छुवाछुतलाई अन्त्य गर्नुपर्छ, अन्त्य हुनुपर्छ।
बलात्कार
त्यसका लागि समाजका जुनसुकै पन्थीले नै योगदान गर्न सक्छन्। जस्तै अब त्यो नायिकाले त्यो भूमिकामा हुनुहुन्छ नि त उहाँ होइन, विभिन्न डायलगमा चाहिँ अहिलेको हिसाबले पनि कसरी जाति विभेद र छुवाछुतको जातिवादीको कुरा गर्ने भन्ने कुरा चाहिँ आइ नै राखेको छ होइन।
न्याय कस्तो
त्यसलाई अलिकति जस्तै अब साथीहरूको सुझावलाई एउटा हिसाबले लिन सकिन्छ, तर त्यस्तो नेग्लिजेन्सी गर्ने हिसाबले राखे जस्तो चाहिँ मलाई लाग्दैन। समग्रमा राम्रोसँग हेरियो, राम्रो छ, अझै गर्नु होला। अब अर्को त्यस्तो बन्ने बेला चाहिँ यो टिमले अलिकति त्यो प्रतिरोध गरेको अहिलेको सन्दर्भलाई पनि ध्यान दिँदै अलिकति जाति विभेद र छुवाछुतका लागि युवापन्थी नयाँ पुस्ताले चाहिँ प्रतिरोध गरेको होइन, अहिले पनि व्यवहारमा त छ नि, यसलाई प्रतिरोध गरेको, त्यसको अन्त्यका लागि उसले सङ्घर्ष गरेको अथवा सङ्घर्ष गर्नुपर्ने त्यस्तो सन्देश भयो भने अझ।